नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। वर्तमान व्यवस्थाका विरुद्धमा हिजो काठमाडौँको तीनकुने क्षेत्रमा भएको एक हिंसात्मक घटनाले आज पनि दिनभर सशंकित नै बनायो। देशमा राजतन्त्र चाहने राजावादी समूहले गरेको प्रदर्शन एक्कासी हिंसात्मक बन्दै गएपछि उत्पन्न परिस्थितिले हिजो काठमाडौँ तनावग्रस्त बनेको थियो। देशमा राज संस्था फर्काउनका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले नै निर्माण गरेको समूह राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले हिजो आयोजना गरेको प्रदर्शनमा सहभागी प्रदर्शनकारीहरू एकाएक उग्र बनेपछि सुरु भएको हिंसा रक्तपातपूर्ण नै बन्न पुग्यो। प्रदर्शन एकाएक हिंसात्मक बन्न थालेपछि नियन्त्रणको प्रयास गरेको प्रहरीमाथि नै प्रदर्शनका नेतृत्वकर्ता दुर्गा प्रसाई स्वयंले सुरक्षा घेरा तथा निषेधित क्षेत्र तोडेर सवारी कुदाएपछि तनावग्रस्त बनेको तीनकुने एकाएक हिंसात्मकसँगै रक्तपातपूर्ण बन्न पुगेको थियो, जसबाट समाचार संकलनका लागि खटिएका पत्रकार सुरेश रजक सहित दुईजनाले अकालमै ज्यान गुमाए भने प्रहरी, प्रदर्शनकारी सर्वसाधारण गरी सयौं घाइते भए। दर्जनौं निजी तथा सार्वजनिक सम्पत्ति, औषधि उद्योग, व्यवसाय, त्यस्तै सञ्चार गृह, राजनीतिक दलका कार्यालय लगायतमा आगजनी र तोडफोड हुँदा अर्बौंको क्षति पुग्यो। तर पनि स्थिति सामान्य नबनेपछि नेपाली सेनालाई नै सडकमा उतारेर कर्फ्यू नै लगाउनु पर्ने अवस्था सिर्जना भयो। त्यसपछि केही साम्य बनेको स्थिति बल्ल सामान्य अवस्थामा फर्किँदैछ भने प्रहरीले हिंसात्मक गतिविधिमा सक्रिय बनेका नेताहरूसहित सयौंजनालाई नियन्त्रणमा लिएको छ। संयोजक प्रसाई सहितका केही भने फरार रहेकाले उनीहरूको खोजी जारी छ। घटनाका सम्बन्धमा अनुसन्धान गरिरहेको सरकारले पनि प्रदर्शनका नाममा गरिएको हिंसा नियोजित नै रहेको र घटनाको मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह नै रहेको भन्दै उनीमाथि अनुसन्धान थाल्ने तयारी गरेको छ। तर उता प्रदर्शनको आयोजक राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले भने आफूहरूको कुनै गल्ती नै नरहेको दावी गर्दै सुरुवातबाटै राज्यका तर्फबाट प्रदर्शनमाथि दमन गरिएपछि अवस्था तनावग्रस्त बनेको र यसको जिम्मा स्वयं सरकारले लिनुपर्ने दावी गर्नुहुन्छ।
सुरुदेखि नै हामीलाई प्रशासनबाट अत्याचार भयो, छिटो बिटो भयो। म गाडीबाट मञ्चमा जानको निम्ति ओर्लिँदाखेरि नै टियर ग्यास प्रहार गरियो र त्यो टियर ग्यास पनि एउटा घरको छतबाट हानियो। त्यति मात्रै होइन कि त्यो घरभरि पुलिसहरू लुकाएर राखेको छ। यो कुरो मासले थाहा पाएपछि त्यो घरमा तोडफोड आगजनी भयो। यो दुखद हो र म सबैप्रति सहानुभूति व्यक्त गर्दछु। उपचारको व्यवस्था हुनु पर्यो, यो सबै पनि गभर्मेन्टले गरोस्। यसमा हाम्रो ज्याती केही पनि छैन, यसको सम्पूर्ण जवाबदेही नेपाल सरकारले लिनुपर्छ।
घटना लगत्तै यता गणतन्त्रवादी दल र तिनका नेताहरू भने व्यवस्था विरोधी गतिविधि विरुद्ध आगो ओकल्न थालेका छन्। केही समयदेखि उक्त समूहले सक्रियता बढाएपछि सशंकित बनेर मोर्चाबन्दीमा जुटेका केही दलहरू हिजो समाजवादी मोर्चाका नामबाट काउन्टर स्वरूप भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरेका थिए। राजावादीको हिंसात्मक गतिविधि विरुद्ध सरकार र अन्य दल पनि अहिले सबै एकै ठाउँमा जस्तै देखिन्छन्। वर्तमान सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका नेता तथा पूर्व मन्त्री पदम गिरीले व्यवस्थाकै विरुद्धमा भएको उक्त हिंसात्मक प्रदर्शन गम्भीर रहेको र यसको योजनाकार पूर्व राजा शाह नै रहेकाले उनकै निर्देशनमा यो घटना घटेकोले उनीमाथि कडा कारवाही गर्नुपर्ने बताउनुहुन्छ।
यो गम्भीर विषय हो। ज्ञानेन्द्र शाह यसको नायक हुन्। अरू कुरा हाँगापाततिर हामी लागेर हुँदैन। मूल जरो के हो त्यो खोजेर त्यसलाई केही कारवाही गर्नुपर्छ। यो हिजो दुर्गा प्रसाईले चाहिँ गएर ज्ञानेन्द्र शाहलाई भेटिसके पछाडि ज्ञानेन्द्र शाहले यसो यसो गर्नु भनेर निर्देशन दिइसके पछाडि भएका घटनाहरू हुन्। त्यसो भएको हुनाले चाहिँ यसमा गम्भीर ढङ्गले अनुसन्धान गर्नुपर्छ। त्यस ढङ्गले गएर कारणले जहाँ जे जति क्षति भएको छ, मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ, उनीहरूलाई राहत दिने, उनीहरूको उपचार गर्ने कुरामा सरकारले संवेदनशील ढङ्गले पनि यसलाई हेर्नुपर्छ।
यता अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि एकै दिन दुईवटा शक्ति प्रदर्शनको अनुमति दिने सरकार सुरक्षा व्यवस्थामा चुकेको भए पनि प्रदर्शन हिंसात्मक बनाएर रक्तपातपूर्ण स्थिति बनाउने मुख्य योजनाकार ज्ञानेन्द्र शाह नै रहेको ठोकुवा गर्नुभयो। उहाँले शाहको मानसिकता नै आपराधिक रहेको भन्दै अहिले ज्ञानेन्द्रलाई ठिक लगाउने समय आएको भन्दै सरकारले कडा कदम चाल्नुपर्ने उहाँको तर्क छ।
पहिलो कुरा त सरकार र प्रहरीको राम्रो तयारी देखिएन, यो बडो विडम्बना भन्नुपर्ने हुन्छ। गम्भीर समीक्षा सरकारले गरोस्। जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस्।
यता सरकारले घटनाबारे गम्भीर अनुसन्धान गर्ने र दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। प्रदर्शनबाट क्षतिग्रस्त बनेका कार्यालय तथा संरचनाको स्थलगत अनुगमनमा पुग्नुभएका गृहमन्त्री रमेश लेखकले घटना नियोजित रूपमै सञ्चारकर्मी र प्रहरीमाथि आक्रमणसँगै घर तथा कार्यालयमा आगजनी भएको देखिएकाले दोषीलाई कानुन अनुसार नै कडाभन्दा कडा कारवाही गरिने बताउनुभयो।
हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
देशमा कायम लोकतान्त्रिक शासन व्यवस्था विरुद्ध शान्तिपूर्ण प्रदर्शनका नाममा भएको प्रदर्शन हिंसात्मक बनेर जुन अवस्था सिर्जना भयो, यो अत्यन्तै दुखद पक्ष हो। अस्थिर राजनीतिले आम जनमानसमा उत्पन्न दलहरूप्रतिको वितृष्णालाई छोपेर व्यवस्था विरोधीको यो गतिविधिलाई निस्तेज पार्न सरकारसँगै गणतन्त्रवादी दलहरू नै जिम्मेवार बन्न जरुरी देखिन्छ। अन्यथा व्यवस्था विरोधीले गर्ने यस्ता हरकतले निम्तियाका गतिविधिको मारमा सर्वसाधारण परिरहन सक्छन्। यसका लागि गणतन्त्रवादी दल र यिनका नेतृत्वकर्ताले गम्भीर समीक्षा गरी जनतामा बढ्दो वितृष्णा चिर्न अब एकजुट बन्नुपर्ने र देश र जनताका पक्षका कार्यहरूलाई अगाडि बढाउनुपर्ने आवश्यकता देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।